हामीहरूले यसरी पहिली लगाएर अलिकति ड्याङ उठाउँदाखेरि हामीले आफ्नो खेर गइरहेका बाँझो बसिरहेका जमिनहरूमा अब ड्याङ सम्झाइसकेपछि, ड्याङको तयारी भइसकेपछि यसरी राजमा खेती हो, राजमाको बाली लगाएको राजमा भयो, यो बन्दाकोपी भयो, यो चाहिँ मकै अस्ट्रेलियन जातको सुठुनी हो। यो कस्तो हुन्छ अब यो परीक्षणको रूपमा लगाएको छु। सकरखण्ड भन्छौँ हामी नेपालीमा।
सखरखण्ड
यो OWDC यहाँ जैविक विषादी 20-22 दिनमा तयारी हुन्छ। 2 देखि 3 लिटर हाल्ने गर्छौँ। यस्तो धुलोमा हुन्छ। अब यो सँगै गडेउला पनि छन्। यो चाहिँ 3 महिनामा तयार हुन्छ।
3 महिनामा गडेउलाहरू यसरी चाहिँ उत्पादन गरेर माटोमा प्रयोग। नमस्कार, तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा उपस्थित भइसकेका छौँ। आज हामीले व्यावसायिक रूपमा लामो समयदेखि तरकारी खेती गरिराख्नुहुने आदरणीय व्यावसायिक कृषक गोविन्द गौतमसँग कुराकानी गर्नेछौँ। उहाँले करिबन 1.5 बिघा जग्गामा आलु खेती, बन्दाकोपी, फुलकोपी खेती, फर्सी खेती र विभिन्न मिश्रित खेतीहरू सञ्चालन गरिराख्नु भएको छ। आज हामी विशेष गरेर आलुको जातहरू एलआर, एमएस, लोकल आलु र पिबिएस आलुको जातको विषयमा विशेष चर्चा गर्नेछौँ। पिबिएस आलु के हो, कस्तो प्रकारको आलुलाई पिबिएस आलु भनिन्छ र यसको उत्पादन कसरी गर्ने भन्ने विषयमा विशेष आज हामी चर्चा गर्नेछौँ। सँगसँगै तरकारी खेतीमा पछिल्लो समय फस्टाउँदै गएको प्लास्टिक मल्चिङको विषयमा पनि मसिनो गरेर छलफल गर्नेछौँ। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। पशु स्वास्थ्य र कृषिसँग सम्बन्धित विभिन्न नयाँ जानकारीहरू लिनका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरको चाहिँ परिचयबाटै सुरु गरौँ।
मेरो नाम चाहिँ गोविन्द गौतम हो, बिर्तामोड 8 हर्चना। अब म एउटा कृषक, कृषिमा लागेको एउटा कृषक हुँ। यसमा अब विशेष गरेर मैले अब यो आलु खेती, तरकारी खेती, स्क्वास फर्सीको बिउ उत्पादन कार्यक्रममा जोडिएर काम गरिराखेको छु।
आलु कुन जातको आलु लाउनु भएको छ, थोरै यो विषयमा कुरा गरौँ न।
मैले आलुको अब यो बिउ उत्पादनको लागि एउटा पिबिएस आलुको बिउ लगाएको छु होइन। यो पिबिएसमा पनि दुई जातको छ, कार्डिनल र एमएस। अरू आलु खैन आलुको बिउहरू लगाएको छु, आफैले गत साल राखेको बिउ। त्यसमा एमएस छ अनि कुप्री सिन्दुरी छ, एलआर छ। 4 जातको आलु, 4-5 जातको आलु
4-5 जातको होइन। पिबिएस पनि लाउनु भएको छ हजुरले।
लगाएको छ।
पिबिएस भन्ने आलु कस्तो प्रकारको जातको आलु रहेछ, थोरै यो पिबिएसको विषयमा कुरा गरौँ न।
यो चाहिँ अब टिस्यु कल्चरबाट ले आफ्नो प्रविधि प्रयोग गरेर बिउ उत्पादन, स्वस्थ बिउ उत्पादनको लागि बियाँबाट यो बिउ चाहिँ उत्पादन गरेको आलु हो। अब हामी कहाँमा आइपुग्दाखेरि त्यो जिरो पुस्ता भनौँ, अब पहिलो पुस्ता हामीले निकालेको बिउ हुन्छ। त्यस पछाडि अब स्वस्थ बिउ आलु लगाउनलाई हामीहरूले यो बिउ अलिकति महँगै पनि पर्दो रहेछ, त्यसरी ल्याएर रोपेका छौँ। नगरपालिकाको साझेदारीमा स्वस्थ बिउ उत्पादनको लागि हामीले त्यो प्रयास गरिरहेका छौँ।
हजुरले धेरै जातका आलुहरू लगाउनु भएको छ। विशेष गरेर नयाँ प्रविधिको आलुको बिउको रूपमा चिनिएको पिबिएस आलु आम कृषकले बुझ्ने भाषामा थोरै यो विषयमा चर्चा गरौँ न।
यो चाहिँ प्री बेसिक सिड्स हो यो आलु पिबिएसको मतलब। अब यो चाहिँ रोगसँग लड्ने खालको, लड्न सक्ने खालको एउटा प्रतिरोधात्मक क्षमता भएको आलुको जातमा हामीले बुझ्छौँ।
भनेपछि प्री बेसिक सिडलाई चाहिँ डिजिज फ्री पोट्याटो पनि भनेर बुझ्छौँ होइन। यसमा चाहिँ रोग, कुनै प्रकारको रोगहरू चाहिँ नलागेको शुद्ध बिउको रूपमा लिन सकिन्छ।
हो लिन हो, हामीले त्यही बुझेरै हामीहरूले चाहिँ लगाएको हो।
यो पिबिएस आलुको चाहिँ हामीले बिउ उत्पादन गर्छौँ।
हजुर,
बिउ उत्पादन गर्दा के छ, यो हामीले दाना रोप्छौँ या चाहिँ बियाबाट चाहिँ आलुको बिउ चाहिँ उत्पादन गर्छौँ, के छ यो थोरै विषयमा तपाईँले यो कस्तो प्रकारको बिउ चाहिँ रोप्नु भएको छ, सिड रोप्नु भएको छ कि बिउ रोप्नु भएको छ?
हामीले जानकारी हामीलाई प्राप्त भएअनुसार हामीले पहिला यो टिस्यु कल्चरबाट त्यो एउटा प्रविधिबाट जुन बिउ बियाबाट बिउ उत्पादन गरिन्छ, सानो यो मकैको दानाको आकारमा हुन्छ, यो ठुलो हुँदैन।
हजुर हजुर।
यो अब फेरि युज गर्ने खानालाई अथवा अन्य उसमा चाहिँ प्रयोग गर्ने होइन, फेरि यो बिउकै रूपमा प्रयोग गर्ने गरी पुस्ता पुस्ता हुने।
भनेपछि यसको पुस्ता पुस्ता हुने भयो। पहिला चाहिँ हामीले बियाबाट बिरुवा उमारेर दाना बनाउँछौँ होइन, त्यस पछाडि हामीले त्यो मसिनो दाना चाहिँ शुद्ध बिउको लागि प्रयोग
हो हो,
गर्छौँ, पिबिएस बिउ है।
हजुर हजुर,
अनि हामीले पहिलो पुस्तामा चाहिँ आलुको बिउ उत्पादन गर्छौँ र त्यो रोप्छौँ, त्यस पछाडिको चाहिँ उपभोगको लागि योग्य हुन्छ पिबिएस आलु।
हजुर हजुर हजुर।
यो कति ठाउँमा लाउनु भएको छ हजुरले?
यो मैले लगभग एक कट्ठामा लगाएको छु। 1500 दाना मैले त्यो बिउ लगाएको हो।
हजुर,
यसमा नगरपालिका र मेरो सहकार्यमा यो भएको हो। यस्तै नगरपालिकाले कतिपय ठाउँमा सहकार्य गरेर बिर्तामोडमै स्वस्थ के अरे बिउहरू उत्पादन गर्नलाई गर्ने उद्देश्यले चाहिँ यहाँ काम भइरहेको छ।
भनेपछि धेरै प्रकारका आलुका जातहरू विगत लामो समयदेखि हामीले रोपिरहेका छौँ।
हजुर
धेरै जसो चाहिँ यो चिसो मौसममा हुने आलु खेती भएको हुनाले पनि हुस्से, फङ्गस, विभिन्न प्रकारका ब्याक्टेरिया र भाइरसहरूको आक्रमणले धेरै बिउहरू चाहिँ रोगरहित छैनन् अथवा पाउँदैनौँ भन्ने हिसाबबाट पनि पिबिएसको चाहिँ प्रादुर्भाव भएको हामीले बुझ्न सक्छौँ।
हजुर हजुर।
त्यो अन्तर्गत तपाईँले नगरपालिकाको सहकार्यमा चाहिँ अहिले चाहिँ यो खेती गरिराख्नु भएको छ करिबन एक कट्ठामा। के छ, के अनुमान गर्नुभएको छ, कति उत्पादन लिन सकिन्छ यसबाट? बिउ उत्पादन गर्दै हुनुहुन्छ हजुरले, कतिसम्म उत्पादन हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ?
यो चाहिँ अब हामीले पहिलोपल्ट गरेको हो। त्यसो हुँदाखेरि यति भन्ने खालको कुरा हुँदैन। जे होस् हामीले बिउ आफूले रोप्नलाई स्वस्थ बिउ उत्पादन गर्ने र अरू किसानहरूलाई पनि दिन सक्ने गरी काम गर्दै जाने भनेर यो पहिलो वर्ष सुरुवात गरिएको हो। यो वर्ष चाहिँ हाम्रो गत वर्ष कृषि ज्ञान केन्द्र झापाले डेमोन्स्ट्रेसन प्रोग्रामको लागि दिएको बिउ थियो आलुको, यो कुप्रे सिन्दुरी भन्ने जात। अब त्यो बिउ हामीहरूले लगाएको र त्यसैलाई फेरि पुनः बिउ राखेर हामीहरूले फेरि यो वर्ष रोपेको आलुको जात हो। यो चाहिँ एलआर हो। एलआरको अर्थ भनेको यो लेडी रोस्टा भन्ने जातको आलु हो। यो चाहिँ अब खानाको लागि अथवा अन्य प्रयोगको लागि धेरै राम्रो हुन्छ भनेर हामीले यसलाई पनि अलिकति विकास गर्ने उद्देश्यले यो बिउ नगरपालिका मार्फत ल्याएर लगाएका छौँ।
लेडी रोस्टा भन्ने आलुको जात चाहिँ यसको विशेषता के रहेछ त?
हजुर। यसको विशेषता बुझेको चाहिँ अब यो खाना र आलु स्वादिष्ट भन्ने बुझेको हो।
स्वादिष्ट आलु। यो लेडी रोस्टा जातको आलु हजुरले लगाउनु भएको छ, यो कति दिन भयो हजुरले रोप्नु भएको?
यो चाहिँ लगाएको 50-55 दिन भयो।
50-55 दिनको भएको छ। के छ, दाना लाग्न सुरु भएको रहेछ, हजुर हेर्दै हुनुहुन्छ,
ए दाना सुरु भएको छ।
राम्रैसँग लाग्न सुरु भएको छ है।
हजुर हजुर हजुर।
यो चाहिँ खानको लागि स्वादिष्ट, राम्रो, छिटो पाक्ने होइन, पातलो चाहिँ बोक्रा भएको आलुको रूपमा पनि लेडी रोस्टालाई चाहिँ बुझ्ने गर्छौँ।
भित्र यो अलिकति कस्तो भने टिकाउ पनि हुने, राख्दाखेरि स्टोरेज गर्दाखेरि टिकाउ पनि हुने भन्ने खालको हाम्रो पहिलेदेखिको अनुभव भएकोले यसलाई हामीले लगाएको हो।
लेडी रोस्टा करिबन 10 देखि 12 कट्ठासम्म आलु खेती हजुरले गरिराख्नु भएको छ, हामीले चर्चा गरिसक्यौँ।
हजुर।
र बीज वृद्धि कार्यक्रम अन्तर्गत तपाईँले साझेदारीमा कार्यक्रम पनि सञ्चालन गरिराख्नु भएको छ। नगरपालिकाको साझेदारीमा पिबिएस सँगसँगै एलआर आलुको जात पनि तपाईँले लगाएको विषयमा हामीले चर्चा गरिसकेका छौँ। तपाईँले लगाउनु भएको यो अन्य अरू जातको विषयमा पनि थोरै चर्चा गरौँ न।
अन्य लगाएको भनेको यो एमएस जातको आलु लगाएको छु। यो चाहिँ अलिकति उत्पादन पनि राम्रो हुने अनि यो खानालाई पनि राम्रो, यो कालो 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 रङको आलु छ, अरूभन्दा अलिकति फरक कलरको, यसको मूल्य पनि राम्रो पाइने भएकोले गर्दाखेरि यो पनि मैले लगाएको छु। 3-4 वर्ष अगाडिदेखि यसलाई निरन्तर मैले लगाइराखेको छु।
करिबन तपाईँले चाहिँ कम्तीमा 10 कट्ठा यो मिक्स आलु लगाउनु भएको छ, एमएस आलु र लोकल जातको आलु पनि लगाउनु भएको छ।
हजुर।
समग्रमा तपाईँले यसपालि कति आलु उत्पादन गर्ने अनुमान गर्नुभएको छ?
गत वर्ष पनि मैले अब यस्तै आलुको बोटहरू आउँदाखेरि 10 देखि त्यस्तै 12 कट्ठा त्यति नै लगाएको थिएँ। करिबन 150 मन आलु उत्पादन भएको थियो।
अब यो वर्ष कति हुन्छ त्यसैको हाराहारी हुनुपर्ने हो मेरो अनुमानमा।
हजुरसँग आलुको विषयमा त हामीले चर्चा गऱ्यौँ, तर पनि तपाईँको बारीमा चाहिँ हामीले बन्दाकोपी, फुलकोपी, ब्रोकाउली, सिमी सँगसँगै चाहिँ बीज वृद्धि कार्यक्रम अन्तर्गत फर्सीको पनि तपाईँले खेती गर्नुहुन्छ र हामी देखिरहेका छौँ तपाईँले चाहिँ प्लास्टिक मल्चिङ पनि लगाइराख्नु भएको छ। हामी प्लास्टिक मल्चिङको विषयमा पनि छलफल गर्छौँ। के को लागि प्लास्टिक मल्चिङ लगाइराख्नु भएको छ?
प्लास्टिक मल्चिङ लाउँदाखेरि अब पहिले लगाउने बेलामा अलिकति त्यो ड्याङहरू बनाउन अलिकति झन्झटिलो भए पनि यसले पहिलो कुरा त यो गोडमेल गर्ने जनशक्ति अब हामीहरूलाई खर्च घटाउँछ। दोस्रो कुरा के हुन्छ भन्दाखेरि त्यो प्लास्टिक लगाएर 2-3 दिन त्यसलाई छोडेपछि भित्रका ती फङ्गसहरू भए अरू त्यहाँ भएका मर्छ। माटो सधैँभरि खुकुलो रहेको कारणले अरू झारहरू आउन नपाएको कारणले बिरुवालाई खाद्य तत्त्व पनि पुग्ने हुनाले बिरुवा जे बाली लगाए पनि त्यसको वृद्धि विकास पनि राम्रो हुन्छ।
प्लास्टिक मल्चिङ पछिल्लो समयमा चाहिँ कृषि क्षेत्रमा निकै प्रयोग हुन थालेको हामीहरूले पाउँछौँ र प्लास्टिक मल्चिङले चाहिँ माटो उपचार पनि गरिन्छ भनेर हामीले सुन्ने गरेका छौँ र माटोमा भएका धेरै प्रकारका फङ्गसहरू, ब्याक्टेरिया, भाइरसहरू मार्छ भन्ने छ। तपाईँले प्रयोग गरिरहँदा के छ, प्लास्टिक मल्चिङबाट कतिको चाहिँ तपाईँले लाभ लिएको तपाईँलाई महसुस भएको छ?
मैले विगत 4-5 वर्षदेखि नै त्यो प्लास्टिक मल्चिङको प्रयोग गरिराखेको छु। अब यसमा लगाएर प्लास्टिक मल्चिङ लगाएको बाली र नलगाएको बालीमा उत्पादनमै फरक पर्ने। दोस्रो कुरा जनशक्ति अब गोडमेल गर्न लाग्ने जनशक्ति कम लाग्ने। अब माटो त्यो खुकुलो बसिराख्ने होइन।
हजुर,
अनि माटोमा भएका अब प्लास्टिक मल्चिङ लगाएर 2-3 दिन छोडिदिएका बेला चाहिँ माटोमा रहेका ती भित्र केही फङ्गसहरू भए आलुमै पनि अब जस्तो मल्चिङ लगाएर गरेको आलु खेती र बिना मल्चिङको आलु खेतीमा थुप्रो फरक पर्ने देखिन्छ।
निकै फरक देखिन्छ। गोडमेल गर्न मात्रै नभई अनावश्यक रूपमा आउने आलुलाई मात्रै नभई बालीलाई असर पुर्याउने खालका अनावश्यक झारपातहरू कन्ट्रोल हुने अथवा नियन्त्रण गर्नलाई पनि सहज, गोडमेल गर्नलाई पनि सहज हुन्छ। र तपाईँले बन्दाकोपी, फुलकोपीहरू पनि लगाउनु भएको छ, कुन कुन जातको कति क्वान्टिटीमा लगाउनु भएको छ?
मैले फुलकोपी र ब्रोकाउली लगाएको छ। बन्दा चाहिँ बिरुवा उत्पादन अलिकति कम भएकोले थोरै मात्रै लगाएको छ। अब करिबन 5 कट्ठा जति लगाएको छ बन्दा र क्या फुलकोपी र ब्रोकाउली गरेर लगभग 8 देखि 9 हजार बिरुवा त्यसमा गएको छ।
हजुर, गएको छ।
अब त्यो अहिले भर्खर फुल्न सुरु भएको छ।
हजुर
अब यसको कृषकहरूले पहिले भनेको बजारको सिचुएसनमा पनि भर पर्छ, बजार कस्तो हुन्छ त्यो अनुसार आम्दानी लिन सकिने नसकिने कुरा पनि हुँदो रहेछ।
हजुर,
अब हामीले हाम्रो उत्पादन भइराख्दा बजार कस्तो हुन्छ त्यही अनुसार अब
भनेपछि समग्रमा हजुरले यो मिक्स खेती गरिराख्नु भएको छ। अहिले तत्काल कति क्षेत्रफलमा लगाउनु भएको छ?
सबै बाली गरेर लगभग 1.5 बिघा छ होला।
हजुर, 1.5 बिघा जति छ। कसरी यो व्यवसाय खेती गर्न थाल्नु भएको हजुरले कति भयो?
मैले गर्न थालेको करिब 5 वर्ष भयो।
बजारको कुरा जोड्नुभयो हजुरले होइन, बजार तरकारी खेतीको अलिकति समस्या हुने गर्छ। के छ यसबाट आत्मनिर्भर आफू बनेर स्वरोजगार बन्नका लागि कतिको सहयोग पुर्याएको छ खेतीले?
यो खेतीले आत्मनिर्भर भएर बाँच्नलाई त अलिकति के भने सबैतिरको साथ सपोर्ट भयो भने चाहिँ, जस्तो स्थानीय तह भयो होइन, कृषि ज्ञान केन्द्रहरू भयो, यी सबै क्षेत्रबाट साथ सहयोग भयो भने धेरै किसानहरूलाई अब ज्ञानको पनि कमी अनि प्रविधिको कमी होइन, अब मल बिउहरूको पनि भने जस्तो हामी समयमा कहिले पाउँछौँ कहिले पाउँदैनौँ, ती कुराहरूलाई सबै समय सहज भयो भने आत्मनिर्भर बन्न सकिन्छ र हामीहरूको आफ्नै उत्पादन आफ्नै देशमा आफैले प्रयोग गर्ने, विशेष गरेर अब भारतबाट धेरै उत्पादन के अरे तरकारीदेखि लिएर अन्य बालीहरू पनि यहाँ भित्रिन्छ। अब त्यो भित्रेको कुरालाई चाहिँ कम गर्नुलाई चाहिँ हामी सबै जागरुक भयौँ भने।
त्यो पक्कै पनि सकिन्छ जस्तो लाग्छ मलाई।
अर्ग्यानिक तरकारी उत्पादन गर्नुपर्छ भन्ने हजुरको चाहिँ कुरा आउन खोजे जस्तो मलाई लाग्छ। र तपाईँले यो अहिले लगाएको तरकारी खेतीहरूमा दबाई औषधि उपचारको पाटो कसरी चाहिँ गरिराख्नु भएको छ त?
यसमा मैले पहिले लाउँदादेखि अब मैले यो अर्ग्यानिक बेसिसमै जानलाई गडौला पालन गरेको छ। मलको रूपमा हामी त्यो प्रयोग गर्छौँ,
गडौला मल पनि आफै उत्पादन गर्नुहुन्छ हजुरले?
आफै उत्पादन गर्छु
आफ्नैमा यहीँ तपाईँकैमा छ?
छ। त्यस पछाडि विषादीको रूपमा घरमै OWDC।
OWDC। हजुरले OWDC को विषयमा कुरा गर्नुभयो, अर्ग्यानिक वेस्ट डिकम्पोजर के छ यो? आफै तपाईँले चाहिँ तयार गर्नुहुन्छ र प्रयोग गर्नुहुन्छ?
यसलाई आफैले तयार गरेर त्यसको जुन मदर कल्चर भन्ने कृषि ज्ञान केन्द्र झापाले एउटा ट्रेनिङ दिएर चितवन नगरपालिकाका 25 जना कृषकहरूलाई ट्रेनिङ दिएर त्यो बनाउने विधिसहित हामीहरूलाई त्यसको मदर कल्चर पनि उपलब्ध गराएको छ।
हजुर
अब त्यसमा त्यो चिज चाहिँ हामीहरूले प्रयोग गर्दाखेरि त्यसको रिजल्ट साह्रै राम्रो आइरहेको छ। अर्को हामीले त्यो सँगसँगै विषादीको रूपमा हामीले गाईको गहुँतमा यो विभिन्न कुराहरू मिसाएर जस्तै निम भयो, असुरो भयो, सुर्ती भयो होइन, यी सबै कुराहरू मिसाएर चाहिँ हामीहरूले बनाउँछौँ, त्यो पनि हामी प्रयोग गर्छौँ होइन।
हजुर, जैविक विषादी पनि बनाउनुहुन्छ? हजुर हजुर हजुर।
कतिपयलाई लाग्छ होला किसानले ट्याङ्की बोक्ने बित्तिकै विषादी नै छर्क्यो भन्ने पनि लाग्छ, तर त्यसो पनि होइन। हामी भरसक आफूले खाने पनि हो, अरूलाई खुवाउन पनि भरिसके अर्ग्यानिक बेसिसबाट गएर राम्रो उत्पादन गरौँ, सबैलाई स्वस्थ बनाउँ भन्ने उद्देश्यले हामीले यसरी काम गरिरहेका छौँ।
OWDC जसलाई चाहिँ हामी अर्ग्यानिक वेस्ट डिकम्पोजर भन्ने गर्छौँ, यसको कल्चर मदर कल्चर भन्नुभयो।
हजुर।
कृषि ज्ञान केन्द्रले हजुरहरूलाई तालिम पनि दिएको हामीले चाहिँ विभिन्न सामाजिक सञ्जालमा देखेका पनि थियौँ, त्यो प्रसङ्ग हजुरले उठाइ नै सक्नुभयो। के छ यो मदर कल्चर कति हुन्छ, कति भोलममा हुन्छ, अनि तपाईँले त्यो कति पटक प्रयोग गर्ने हो, त्यसले कति समय पुग्छ? खेतीको हिसाबले निकै धेरै खेती हजुरले गर्नुभएको छ, त्यसले कतिसम्म चाहिँ हामीहरूले प्रयोग गर्न सक्छौँ त? के छ यो विषयमा थोरै?
त्यो चाहिँ कस्तो छ भने जस्तो अब मदर कल्चर भनेको चाहिँ जस्तो अब एउटा बट्टामा हुन्छ त्यो हो, मदर हो त्यो अब जस्तो हामीहरूले बनाएको 200 लिटरको ट्याङ्कीमा
एकदमै थोरै हुन्छ मदर कल्चर चाहिँ। हजुर
2 केजी सखर राखेर त्यो मदर कल्चर पनि त्यसमा मिसाएर अनि त्यो जोडनको रूपमा प्रयोग गऱ्यौँ।
हजुर, मिसाएर त्यसलाई हामीले जोडनको रूपमा चाहिँ प्रयोग गर्छौँ। हजुर
अब त्यसमा अनि त्यसलाई दिनैपछि त्यो पानी चलाएर होइन, अनि त्यो बिर्को लगाएर त्यो 7 दिनदेखि 10 दिनमा त्यो तयार हुन्छ।
हजुर हजुर हजुर
त्यस पछाडि अब अरू अरू कृषकहरूले पनि त्यो यो मदर कल्चरको रूपमा त्यो एकपल्ट बनाइसकेपछि सधैँलाई पनि हुन्छ।
हजुर
अब त्यो एउटामा राखिराखो त्यो होइन, अब फेरि आफूलाई चाहिँदा फेरि अर्कोमा बनाएर प्रयोग गर, त्यो चाहिँ मदर कल्चरकै रूपमा राखिराख्दाखेरि सधैँलाई हामीलाई सधैँलाई काम दिन्छ।
हजुर, राखिराख्दा
त्यसरी धेरै कृषकहरूले लानुभएको छ। त्यो ज्ञान केन्द्र झापाले त्यो मदर कल्चर यहीँ राखेको थियो होइन, सबै कृषकहरूले यहाँ राखेको छ, यहाँबाट लानु पनि भयो, मसँग रेकर्ड पनि छ होइन। त्यसरी त्यसको काम चाहिँ त्यसरी हुन्छ।
भनेपछि मदर कल्चरको रूपमा तपाईँहरूलाई चाहिँ एउटा जैविक मलै भनौँ अथवा त्यसलाई चाहिँ ब्याक्टेरिया पनि भन्न सकिएला होइन, जीवाणु, एक प्रकारको जीवाणु, जैविक जीवाणु जो चाहिँ बाली बिरुवाको लागि चाहिँ हितकारी हुन्छ।
जीवाणु। हजुर।
त्यसले चाहिँ विभिन्न प्रकारको चाहिँ रोग किराहरू नियन्त्रण गर्ने, फङ्गिसाइडको चाहिँ काम गर्ने र बिरुवालाई स्वस्थ बनाउने, उत्पादन वृद्धि गर्ने लगायतका कामहरू चाहिँ OWDC गर्छ भनेर हामीले पढ्न सक्छौँ, बुझ्न सक्छौँ। र मदर कल्चरलाई हामीले जोडनको रूपमा चाहिँ 200 लिटर पानीमा 2 केजी सखर भन्नुभयो हजुरले। यो चाहिँ हामीले के छ, यो मेटलको भाँडाहरूमा राख्नुपर्छ अथवा प्लास्टिकको भाँडाहरूमा राख्नुपर्छ, हजुरले चलाउनुपर्छ दिनमा एकचोटि भन्नुभयो, चलाउँदा कुन विधिबाट चलाउने, कसरी चलाउने, थोरै यो विषयमा पनि जानकारी गराइदिनु।
यो चाहिँ प्लास्टिकको जुन ड्रमहरू हुन्छन् तिनीहरूमा राखिन्छ अथवा अरू नै उसमा राख्दा पनि हुन्छ। राख्ने भाँडो यही भन्ने खालको हामीले बुझेका छैनौँ होइन।
मैले बुझेसम्म मेटलमा चाहिँ नराख्नु भन्ने OWDC मैले बुझेको चाहिँ त्यो छ। हजुरहरूले प्र्याक्टिकल्ली कसरी गर्दै हुनुहुन्छ?
हामीले चाहिँ प्लास्टिककै के अरे त्यो जुन ड्रमहरू हुन्छन् नि हो तिनीहरूमा बनाउँछौँ।
हजुर
अनि त्यस पछाडि यसलाई प्रयोग गर्ने अलग्गै, त्यो के अरे मदर कल्चरको रूपमा राख्ने अलग्गै त्यसरी राखेका छौँ।
हजुर
अर्को कुरा के छ भने त्यो चलाउने भनेको चाहिँ बिर्को खोलेर एक दिन त्यसलाई यसो चलाइदियो एउटा लट्ठीले अथवा केले यसरी घोलिदियो, अनि फेरि पुनः बिर्को लगाएर त्यसलाई राख्ने गरिन्छ।
हजुर। डब्लुडिसीको काम चाहिँ तपाईँ हाम्रो घरबारी खेतमा खेर गइरहेका झारपातहरूलाई छिटै कुहाउँछ पनि भनेको मैले सुनेको छु। के छ यसले जैविक मल पनि बनाउन मिल्छ?
त्यो पनि हो, मिल्छ। त्यो
हजुरले बनाउनु भएको छ कि छैन?
हामीले यो पहिलो वर्ष भर्खर यो बनाउँदैछौँ होइन, अहिले चाहिँ हामी तयार भइसकेका छैन त्यो।
हजुर
अर्को कुरा के छ भने त्यसले चाहिँ माटोको जुन पिएच हुन्छ नि त्यसलाई के अरे
हजुर हजुर। माटो उपचार पनि गर्न मिल्छ त्यसले?
बढाउने काम पनि गर्छ भन्ने हामीलाई प्रशिक्षण दिएको छ।
हजुर
अब हामी पनि प्रयोग गरेर हेर्दैछौँ होइन, त्यसको कस्तो रिजल्ट आउँछ।
हजुर हजुर। भनेपछि तपाईँको अनुभवले चाहिँ OWDC एकदमै कृषकको हितमा छ,
बाली बिरुवामा चाहिँ धेरै प्रभावकारी देखिएको छ।
प्रभावकारी छ होइन? रोग किरा नियन्त्रण मात्रै होइन, उत्पादन वृद्धि समेत गर्छ र मानव स्वास्थ्यमा समेत यसले अर्ग्यानिक तरकारी उत्पादनमा ठुलो मद्दत पुर्याउँछ OWDC।
हो हो डिसी।
हजुरसँग आज हामीले विशेष तरकारी खेतीको विषयमा चाहिँ कुराकानी गरेका छौँ। तरकारी खेतीसँगै तपाईँ हामीहरूलाई मलको पनि आवश्यकता पर्छ। के छ तरकारी खेतीसँगै पशुपालन कृषिको क्षेत्रमा चाहिँ कुखुरा पालन बाख्रा पालनतिर पनि हजुरले केही गर्नु भएको छ कि छैन, के छ?
मैले अब यो मलहरू हामीहरूलाई मलहरू चाहिन्छ, त्यसो भएकोले गर्दाखेरि गाईहरू पनि पालेको छ आफूले। 3टा गाई छन् होइन, बाख्राहरू पनि छन् होइन, अरू बाछा बाछी गरेर 5वटा छन् मसँग।
हजुर,
अनि गडौला
विशेष गडेउला मल।
मल म त्यति नै गाईबस्तुको मल र यी कुहिने चिजहरूलाई गरेर एउटा गडौला बनाउने नगरपालिकाले हामीलाई ट्रेनिङ पनि दिएको थियो, बिर्तामोड नगरपालिकाले।
हजुर।
अब त्यो ट्रेनिङ अन्तर्गत हामीले सिकेर चाहिँ त्यो अहिलेसम्म बनाएर प्रयोग गरिरहेका छौँ। त्यसको प्रभावकारिता धेरै राम्रो छ।
अनि तरकारी खेतीमा मात्रै नभई कृषकहरूमा चाहिँ धेरै फ्रस्ट्रेसन जस्तो पनि हामीहरूले देख्छौँ र शौखिन तरिकाले खेती गर्ने कृषकहरू धेरै विस्थापित भइरहेको दृश्य पनि देख्न सकिन्छ। तपाईँ जस्ता मेहनती कृषकका तर्फबाट आम्ती कृषकसहित यो व्यवसायप्रति आकर्षित हुने युवाहरूका लागि के सन्देश दिन चाहनुहुन्छ, छोटो रूपमा भनिदिनु।
हामीले आफ्नो खेर गइरहेका बाँझो बसिरहेका जमिनहरूमा बालीनाली लगाएर होइन, आफ्नै स्वस्थ उत्पादन खाएर होइन, बजारमा विभिन्न खाले अब यता विषादीयुक्त तरकारीहरू भयो, अरू बाली अन्न बालीहरू पनि त्यस्तो आएको चिज कतिपय खानुभन्दा आफैले मेहनत गरेर खानु चाहिँ धेरै राम्रो हो। र अब आउने युवा पुस्ताहरूको लागि भनेको आफ्नै ठाउँमा यसरी व्यावसायिक रूपले एकजना दुईजना मिलेर अथवा दुई चारजना मिलेर व्यावसायिक रूपले जानुभयो भने आफूलाई पनि फाइदा हुने र राष्ट्रलाई पनि फाइदा हुने मैले चाहिँ त्यसरी बुझेको छु।
भनिसके पछाडि मेहनत गर्न चाहिँ सक्नु पर्यो होइन, आफ्नै ठाउँमा बसेर केही गर्न सकिन्छ भन्ने सन्देश दिन चाहनुहुन्छ।
हो।
आदरणीय श्रोतावृन्द, तपाईँहरूले देखिराख्नु भएको छ तरकारी खेतीका लागि प्लास्टिक मल्चिङ पछिल्लो समयमा निकै लोकप्रिय बन्दै गएको छ। प्लास्टिक मल्चिङका फाइदाहरूका विषयमा अघि हामीले चर्चा गरि नै सकेका छौँ। माटोको उपचार मात्र नभई तरकारी लगाइसके पछाडि आउने अनावश्यक बोट बिरुवा अथवा झारपातहरूलाई नियन्त्रण गर्न माटोमा रहेका फङ्गस, ब्याक्टेरिया, विषाणु लगायतका चिजहरूलाई नियन्त्रण गर्नका लागि, मार्नका लागि समेत माटोको उपचार प्लास्टिक मल्चिङ गरेर गर्ने गरिन्छ। प्लास्टिक मल्चिङ गर्नका लागि अगाडि नै माटोलाई राम्रोसँग खनजोत गर्नुपर्ने हुन्छ। खनजोत गरिसके पछाडि तपाईँ हामीले बाली लाउनु अगाडि प्रयोग गर्ने मललाई राम्रोसँग माटोमा यसरी फिट्ने र ड्याङ बनाउन आवश्यक छ। यसरी ड्याङ बनाइसके पछाडि तपाईँ हामीले अन्तिममा प्लास्टिकलाई राम्रोसँग बिछ्याउने र प्लास्टिकको दुवै साइडमा माटोले राम्रोसँग छोप्नुपर्ने हुन जान्छ। प्लास्टिक मल्चिङ लगाउनुभन्दा अगाडि माटो तयारी अवस्थामा बनाएर यसरी मलको प्रयोग गरिसके पछाडि मात्रै तपाईँ हामीले यो मललाई राम्रोसँग यसरी पुर्नुपर्ने हुन जान्छ। पुरिसके पछाडि तपाईँ हामीले माटोलाई समतल तरिकाले दुवै साइडबाट माटो लगाएर समतल बनाउने र प्लास्टिकलाई चाहिँ क्रमशः बिछ्याउँदै जानुपर्ने हुन जान्छ। आज तपाईहरुलाई प्लास्टिक मल्चिङ लगाउने विधिको विषयमा हामी जानकारी गराउनेछौँ। हजुरले प्लास्टिक मल्चिङको तयारी गरिरहेको दृश्य हामीले देखिरहेका छौँ। के छ यो मल अगाडि छर्नु भएको छ, एकातिर प्लास्टिक छोपिसक्नु भएको छ। यो थोरै प्लास्टिक मल्चिङको विषयमा, यो तपाईँले गर्दै गरेको कामको विषयमा जानकारी गराइदिनु न।
यसको विषयमा भन्नुपर्दा मल हामीहरूले यसरी पहिले लगाएर अलिकति ड्याङ उठाउँदाखेरि चाहिँ जस्तो अनि त्यस पछाडि पछि हामी जुनै पनि बाली लगाउँछौँ, बिरुवाहरू रोप्छौँ, बिरुवाले जरा टेकिसकेपछि अनि यो मल चाहिँ त्यस पछाडि उसले तुरुन्तै बिरुवाले प्राप्त गर्छ।
भनेपछि हामीले प्लास्टिकलाई चाहिँ कभर गर्नुभन्दा अगाडि माटोमा चाहिँ यो तरिकाले हामीले चाहिँ मल लगाइसक्नुपर्छ। यो तपाईँले अहिले लगाउनु भएको मल चाहिँ गडौला मल हो।
यसो गरेर
यो गडौला मल
गडौला मल, यो गडेउले मल हो। यसलाई चाहिँ यसरी लगाइसकेपछि यसरी ड्याङ बनाएर अब पछि पहिले नै लगाएको मलभन्दा यसरी लगाएको मल चाहिँ धेरै प्रभावकारी देखियो।
यसरी मल लगाउने अनि दुईतिरबाट माटोले चाहिँ यो मललाई फेरि छोप्नु पर्यो।
छोपे र अनि माटो सम्याएर यसलाई ड्याङ बनाउने अनि त्यस पछाडि मल्चिङ प्लास्टिक ओछ्याउने।
अनि पछाडि बिरुवा रोप्दा चाहिँ फेरि हामीहरूले के गर्ने, कसरी बिरुवा रोपिन्छ?
मल्चिङ प्लास्टिकलाई बिरुवा अनुसार निश्चित दूरीमा प्वाल बनाउने। प्वाल बनाउन हामीहरूको एउटा त्यस्तै ऊ छ, त्यो प्वाल बनाएर अनि त्यसमा प्वाल प्वालमा बिरुवालाई लगाइदिने।
हजुर, यो चाहिँ कति दिनमा हामीहरूले बिरुवा लाउनका लागि चाहिँ तयारी हुन्छ त? प्लास्टिक मल्चिङभित्र
यो करिबन 4 देखि 5 दिनभित्रमा यो अब हामीहरूले बिरुवा लाउनलाई तयारी हुन्छ।
बिरुवा लाउनलाई तयारी हुन्छ। यो प्लास्टिक मल्चिङ गरिसके पछाडि चाहिँ झारपात पनि नआउने, मल राम्रोसँग बिरुवाले प्राप्त गर्ने, अनावश्यक खेतमा यो तपाईँले अहिले लगाएको मलको हिसाबले त बिरुवा अथवा अनावश्यक झारपातका लागि त मल खर्च नहुने भयो।
हजुर, पुरै खेतमा पहिले मल छरेर गर्नुभन्दा यसरी गरेको मल चाहिँ ठिक्क निश्चित बिरुवाले प्राप्त गरौँ, अलिक बाक्लै बरु बिल जे जति हुन्छ बिरुवालाई नै मल दियो, त्यसो गरेको चाहिँ धेरै प्रभावकारी हुन जान्छ।
हजुर,
अब ड्याङ सम्याइसकेपछि, ड्याङको तयारी भइसकेपछि यसरी बिछ्याउने गर्छौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी माटो राम्रोसँग तयारी गरिसकेर मलहरूको प्रयोग गरेर माटोलाई राम्रोसँग सम्याए पछाडि प्लास्टिक मल्चिङलाई चाहिँ ड्याङमाथि यसरी बिछ्याउने गरिन्छ।
यो प्लास्टिक बिछ्याएपछि हामी यस साइड साइड यसरी माटोले थिचिदिन्छौँ, जसले गर्दा हावाहरूले पानीले यसलाई चाहिँ उडाउँदैन। र त्यसो गरेपछि के हुन्छ भन्दाखेरि त्यही गएर हामीहरूले यसरी प्लास्टिक तन्काएर यसलाई छोप्नुपर्ने हुन्छ।
प्लास्टिक भित्र रहेको हावालाई सकेसम्म बाहिर निकालेर दुवै साइडबाट चाहिँ यसरी हामीले छोपेर 7 दिनसम्म चाहिँ करिबन छोड्नु पर्यो।
5 देखि 7 दिन
यो चाहिँ माटोको उपचार पनि सँगसँगै हुने रहेछ होइन?
हो।
माटोको उपचार पनि हुन्छ र यसलाई चाहिँ 7 दिन पछाडि तपाईँ हामीहरूले खोपेर बिरुवा चाहिँ लाउन सक्छौँ।
कन्टिन्यू रूपमा अब यसलाई उ गरेर अनि अब बिरुवा रोप्ने समयमा खोपो प्वाल पारेर अनि त्यस पछाडि हामी बिरुवा लाउन सक्छौँ।
हजुर, आदरणीय श्रोतावृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ व्यावसायिक तरकारी खेतीमा यसरी प्लास्टिक मल्चिङलाई चाहिँ हामीले क्रमशः लगाउन सक्छौँ। प्लास्टिक मल्चिङ लगाउनुभन्दा अगाडि माटोलाई राम्रोसँग खनजोत गर्ने, मलहरू पनि प्लास्टिक मल्चिङ लगाउने ठाउँमा लगाउनाले मलको खपत चाहिँ कम हुने अथवा अनावश्यक मलको आवश्यकता नपर्ने हुन्छ। उत्पादन वृद्धि मात्रै नभई स्वस्थ बिरुवा उम्रदैदेखि स्वस्थ रहने, उत्पादन वृद्धि हुने, गोडमेल गर्न सहज हुने, सिँचाइ गर्न सँगसँगै विभिन्न प्रकारका रोग किराहरूबाट जोगाउन समेत सहज हुने गर्दछ। जनशक्ति पनि एकदमै कम लाग्ने भएको हुनाले पनि पछिल्लो समयमा कृषि प्रयोजनका लागि प्लास्टिक मल्चिङको प्रयोग हामीले निकै धेरै गरेको दृश्यहरू देख्न सक्छौँ।
राजमा खेती पनि गर्नुभएको छ।
गरे। तोरी हाम्रो यो लोकल हो, यो राजमा भयो, यो बन्दाकोपी भयो, यो चाहिँ मकै। यो मकै यो सिपी 838 जातको।
कुन जातको मकै लाउनु भएको छ? सिपी 838।
हजुर। अब यहाँ मैले अगाडि यो मल्चिङ लगाएर क्याप्सिकम रोपेको छु।
हजुर
यो अस्ट्रेलियन जातको सुठुनी हो यो।
हजुर।
यो कस्तो हुन्छ अब यो परीक्षणको रूपमा लगाएको छु।
कुन जातको सुटुनी भन्नुभयो हजुरले यो?
यो एकजना मित्रले घुम्ने क्रममा अस्ट्रेलियन जातको सुठुनी भनेर भन्नुभयो, सखरखण्ड।
हजुर हजुर
अब यसमा चाहिँ यो के अरे खाना पनि स्वादिलो उहाँले खुवाउनु पनि भयो होइन, फलाइ पनि एकदम ठुलो ठुलो फल्ने।
हजुर।
अनि मैले यो राम्रै
राम्रै छ। कति दिनको भयो यो डल्ला लाग्न सुरु हुन हुन आँटेको रहेछ?
यो चाहिँ यो पनि करिबन 2 महिनाबाट क्रस भयो, यो लगभग 75 दिनको हुन लाग्यो। यो OWDC यहाँ हामीले प्रयोग गर्दै गरेको यो हो। त्यसै गरी अब यो चाहिँ हाम्रो जैविक विषादी गौमूत्रमा, गाईको गौतमा तयार पारिएको।
यसमा के के मिसाउनु भएको छ हजुरले?
यसमा निम मिसाएको छ, असुरो मिसाएको छ होइन, यसमा यो सुर्ती मिसाएको छ होइन, जडीबुटी धेरै मिसाएको छ।
हजुर हजुर। घरायसी जडीबुटीहरू धेरै प्रकारको चिजहरू मिसाएर जैविक कीटनाशक विषादीको रूपमा प्रयोग गर्नुहुन्छ हजुरले।
15-16 प्रकारको प्रयोग गर्छौँ हामी। खोर काटेर मिसाएको छ होइन, त्यस्तै धेरै आइटम।
यो कति दिन राखेपछि प्रयोग गर्न यो मिल्छ?
यो जाडो महिनामा 22देखि 1 महिना, गर्मीमा 15देखि 22 दिनसम्ममा तयार हुन्छ।
हजुर
यो चाहिँ 20-22 दिनमा तयारी हुन्छ। विषादीको रूपमा हाल्दाखेरि सानो बिरुवा छ भने 1.5 लिटर, 15-16 लिटर जाने ट्याङ्कीमा 1.5 लिटरदेखि 2 लिटर हाल्छौँ। ठुलो बिरुवा अलिक हुर्किसकेको छ भने 3 लिटरसम्म हाल्छौँ। यो पनि हामी विशेष गरेर एक ट्याङ्कीमा 15-16 लिटर जाने ट्याङ्कीमा 2देखि 3 लिटर हाल्ने गर्छौँ।
हजुर। 2 देखि 3 लिटर, अरू चाहिँ पानी नै हाल्दा पनि भयो।
भयो,
भनेपछि एक ट्याङ्कीमा 2-3 लिटर हाल्यो भने चाहिँ यसले चाहिँ भिटामिनको काम पनि गर्यो होइन, बिरुवालाई स्वस्थ पनि बनायो।
धेरै राम्रो गरेर बनायो।
हजुर। हामी गडौला मल भएतिर जाँदैछौँ। तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। एउटा चाहिँ गडौला मल बनाउने विषयमा हामी छलफल पनि गर्नेछौँ।
यो चाहिँ गडौला मल तयार गर्नलाई बनाएको एउटा डुँड हो। अब यसमा हामीले प्रयोग गर्दै गर्दै गरेको मल यहाँ छ। अब यो मल चाहिँ विशेष गरेर यस्तो धुलोमा हुन्छ। अब योसँगै गडौला पनि छन्। अब यसलाई हामीले काँचो गोबर अनि कोलाको थाम अनि यो कुहिने झारपातहरू मिसाएर हामी यसलाई तयार गर्छौँ। यसमा के गर्नुपर्छ भन्दाखेरि अब बेला बेला परेको पानी पनि पुरै यसमा पर्न भएन।
हजुर।
अब यसको
घाम पानीबाट जोगाउनु पर्यो।
जोगाउनु पर्यो, घाम पनि सिधा प्रकाश पर्नु भएन।
हजुर
अनि यसलाई अलि ओसिलो ठाउँ चाहिन्छ।
हजुर।
अब बेला बेला यो सुक्खा मौसममा सिँचाइ पनि गरिदिनुपर्छ, यो स्प्रे गरिदिनुपर्छ।
पानी पनि लगाइदिनु पर्यो। हजुर
अब यसलाई चिस्यानको लागि यो माथिबाट छोप्ने, यसरी छोप्ने काम पनि गर्छौँ हामी।
हजुर। यो कति दिनमा तयार हुन्छ गडौला मल चाहिँ?
अथवा यो चाहिँ 3 महिनामा तयार हुन्छ।
3 महिनामा। अहिले हामीले यहाँ गडौला देख्न सक्छौँ।
3 महिना मजाले देख्न सक्छौँ।
हामीले चाहिँ यो गडौला मल उत्पादन तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ प्रष्ट रूपमा यहाँ हेर्न सक्नुहुन्छ श्रोताबिन, तपाईँले चाहिँ गडेउलाहरू यसरी चाहिँ उत्पादन गरेर माटोमा प्रयोग गर्न सकिन्छ। र आलु खेतीमा पनि अघि तपाईँहरूले देख्नुभयो मल्चिङमा चाहिँ गडौला मलको प्रयोग गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले रसायनकै प्रयोग गर्नुपर्छ भन्ने छैन। यदि प्रविधि हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ भने चाहिँ गडौला मल पनि प्रयोग गर्न सकिन्छ। 3 महिनामा चाहिँ गडौला मल तयार हुन्छ।
3 महिनामा तयार हुन्छ।
हजुर।
अब यसै गरेर यो यता अब यो तयार अलिक धेरै तयारी भइसकेको मल भनेको यस्तो धुलोमा हुन्छ।
एकदमै यो चाहिँ प्रयोग गर्नका लागि तयारी भइसकेको।
ए
ल हेर्नुहोस्, यसरी गडौला मल चाहिँ तयार भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। मेहनती कृषकले गर्न खोज्दाखेरि चाहिँ हुन्छ भन्ने कुराको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। गडौला मल हामीले पहिला सुरुमा चाहिँ कसरी यसलाई प्रमोट गर्ने, जस्तो तपाईँले यहाँ बिउको रूपमा चाहिँ कसरी सुरुवात गर्नुभयो थोरै?
बिउको रूपमा मैले पहिला गडौला सहितको यस्तै मल 50 केजी जाने बोरामा एक बोरा मैले किनेर ल्याएँ।
हजुर
अब त्यसैमा त्यो उ गर्दै फैलाउँदै के अरे यो बढाउँदै लगेको छु।
हजुर,
अब यसमा के छ भने अहिले पनि मैले बिउहरू त्यसरी दिनु पर्दाखेरि कृषकहरूलाई त्यसरी नै दिइराखेको पनि छु।
भनेपछि एकचोटि ल्याएपछि त्यसैमा थपिरहँदा सधैँका लागि हुने भयो होइन?
सधैँलाई हुन्छ, सधैँका लागि हुन्छ। हो।
यसले चाहिँ जस्तो सुकै सोत्तरहरू, कुहिने खालका सोत्तरहरूलाई चाहिँ यसले पचाउँछ होइन, कुहिन्छ।
विशेष गरेर यसमा चाहिँ जस्तो हामीहरूको बारीहरूमा यो केराका थामहरू खेर गइराखेका हुन्छन्, त्यो चाहिँ काटेर यसमा हालिदियो, अनि त्यसमाथि काँचो गोबर हालिदियो, अनि अरू कुहिने आइटमहरू झारपातहरू पनि हालिदियो, अनि फेरि काँचो गोबर हालिदियो।
हजुर हजुर,
त्यसो गरेर गऱ्यो भने यो चाहिँ धेरै राम्रो मलको रूपमा बन्छ। यो चाहिँ एउटा रासायनिक मलले भन्दा पनि यसले राम्रो काम गर्छ।
भनेपछि तपाईँले यो चाहिँ प्रत्येक महिना तपाईँकोमा यो मल उत्पादन हुन्छ, गडौला मल होइन?
यो मैले यस्तो मेरो डोँडो 4वटा छ, यो यहाँ 3टा भयो, उता एउटा छ।
हजुर हजुर
अब यसमा चाहिँ रोटेसन सिस्टमले म यहाँ काम गरिरहन्छु अनि आफ्नो खेतीलाई यो प्रयोग गर्ने गरेको छु।
हजुर। आदरणीय श्रोताबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यसलाई चाहिँ tunnel house, plastic tunnel house भनिन्छ। र गडौला मल उत्पादन गर्नका लागि चाहिँ हामीले बिउको रूपमा थोरै खरिद गरेर ल्याएर सधैँका लागि आफैले उब्जाउन सक्छौँ, आफैले सधैँभरि प्रयोग गर्न सक्ने दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। मात्रै यसलाई घाम पानीबाट जोगाउने र तपाईँ हामीहरूको गोठखोरमा खेर गइरहेका झारपातहरूलाई र गोबर मललाई हामीले गडौला मलमा चाहिँ मिसाएर गडौलाको उत्पादन वृद्धि गर्न सक्छौँ र जसको प्रयोग चाहिँ हरेक खेतीका लागि प्रयोग गर्न मिल्ने हुन्छ। यसै गरी आज हामी मोदर कल्चर र OWDC को विषयमा पनि थोरै तपाईँहरूसँग चर्चा गर्नेछौँ। यसरी कृषि ज्ञान केन्द्र झापाले जैविक तथा वनस्पतिक विषादी प्रयोग विस्तार कार्यक्रम अन्तर्गत 81-82मा दिएको यो प्लास्टिक ड्रममा मोदर कल्चर गरी OWDC को चाहिँ यसरी प्रयोग गरेको विषयमा के भन्नुहुन्छ त कृषक गोविन्द गौतम?
यो चाहिँ हामीले मदर कल्चर बनाउँदा पहिला कृषि ज्ञान केन्द्रले दिएको सबै कृषकहरूलाई हामीहरूले जतिले तालिम लियो, 25 जनाले लिएको थियो, उहाँहरूलाई दिनलाई बनाएको मदर कल्चरको भाँडो यही हो। यो कृषि ज्ञान केन्द्रले नै उपलब्ध गरायो। अनि यसमा चाहिँ यो 200 लिटर पानीमा 2 केजी सक्खर मिलाएर अनि त्यो जुन सानो बट्टाको अनि ऊ गरे त्यो यसमा मिसाइदिएर दिनमा यसै गरी बिर्को खोलेर यसरी एकपल्ट चलाइदिने, अनि फेरि 7 देखि 10 दिन यसरी उ गरिसकेपछि यो तयारी अवस्थामा भयो। अनि त्यस पछाडि हामीले मदर कल्चरको रूपमा सबै कृषकहरूले यहीँबाट लानुभयो र उहाँहरूले पनि बनाएर प्रयोग गर्दै हुनुहुन्छ। र मैले पनि यसबाट यसैलाई मदर कल्चर मानेर अरू भाँडोहरूमा बनाएर त्यसको प्रयोग गरिरहेको अवस्था छ।
प्रयोग गरिराख्नु भएको छ। भनेपछि यो OWDC को प्रयोग तपाईँले राम्रोसँग गर्नुभएको छ र यसको रिजल्ट पनि राम्रै पाउनु भएको छ
अहिले रिजल्ट राम्रो देखिया छ। यसले चाहिँ नि पक्कै पनि कृषकहरूलाई लाभ नै पुर्याउँछ, किनभने हामीहरू यो जैविक पद्धतिमा नगइकन सुखै छैन। विषादी आज हामीले आज एक खालको हान्यौँ, अर्को पल्ट हान्दा त्यसले काम नगर्ने अवस्था पनि आउन सक्छ, मानव स्वास्थ्यमा पनि असर पर्छ।
र मानव स्वास्थ्यमा पनि निकै ठुलो असर पुर्याउँछ।
अनि त्यति हुँदाहुँदै फेरि माटोको पिएच पनि हाम्रो विषादी प्रयोगले धेरै माटो बिग्रदै गएको, माटोमा अम्लीयपनाहरू बढ्दै गएको र विभिन्न नयाँ नयाँ रोगका सङ्क्रमणहरू पनि आउँदै गरेको अवस्थामा यस्ता कुराहरूलाई हामीले बढाउँदै लान सक्यौँ भने मानव स्वास्थ्य, कृषक, वातावरण सबै कुरालाई यसले चाहिँ राम्रो गर्छ भन्ने मेरो बुझाइ छ।
PBS आलु जसलाई हामी भन्ने गर्दछौँ डिजिज फ्री पोट्याटो अथवा प्री बेसिक सिड्स, जो चाहिँ बियाबाट दाना उत्पादन गरेर हामीले आलु उत्पादन प्रविधि अन्तर्गत यो पिबिएस आलुलाई प्रयोग गर्ने गर्छौँ। पछिल्लो समय धेरै प्रकारका आलुका जातहरू रोगाउँदै गइसके पछाडि नयाँ प्रविधि सँगसँगै पिबिएस आलु भित्रिएको देख्न सक्छौँ। आज हामीले पिबिएस आलुको विशेषताका विषयमा पनि कृषक गोविन्द गौतमसँग चर्चा गरिसकेका छौँ। पिबिएस आलु जसलाई रोगरहित आलुको बिउको रूपमा पनि हामीले बुझ्ने गर्दछौँ। पहिलोपटक पिबिएस आलुको दाना उत्पादन गर्दा बियाबाट बिरुवा निकालेर मसिनो मकैको दाना जत्रो मात्रै आलु उत्पादन गरिन्छ र यसलाई चाहिँ हामीले उत्पादनका लागि रोप्ने गर्दछौँ। जसमध्ये 1400 मकैका जत्रा दानाबाट उत्पादनका लागि रोपिएको यो पिबिएस आलु खेती तपाईहरूले देख्न सक्नुहुन्छ। यदि तपाईँले पनि आलु खेती गरिराख्नु भएको छ भने रोगरहित जातहरूको छनौट गरेर आलु खेती गर्न सकेमा उत्पादन वृद्धि गर्न सकिन्छ। पछिल्लो समयमा प्लास्टिक मल्चिङको प्रयोग खेतीका लागि निकै महत्त्वपूर्ण बन्दै गएको छ। तपाईहरूले दृश्यबाट पनि देख्न सक्नुहुन्छ। पछिल्लो समयमा लहरे तरकारी खेती मात्रै नभई आलु खेती समेत प्लास्टिक मल्चिङभित्र गर्न थालिएको दृश्य पनि देख्न सकिन्छ। यो विशेष गरेर फर्सी खेतीका लागि प्लास्टिक मल्चिङ गरिरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। प्लास्टिक मल्चिङ विभिन्न उद्देश्यका साथ गर्ने गरिन्छ। माटो उपचार सँगसँगै माटोमा भएका जीवाणु, भाइरस, फङ्गस लगायतका हानिकारक कीटाणु जीवाणुहरूलाई नष्ट गरी माटो उपचार गर्ने र माटोको पिएचलाई समेत सुधार गर्नका लागि पनि प्लास्टिक मल्चिङ गर्ने गरिन्छ।
नमस्कार।
प्लास्टिक मल्चिङ गरेर प्लास्टिक मल्चिङभित्र रोपेको बालीहरूमा अनावश्यक झारपात नउम्रने, जनशक्ति कम लाग्ने, गोडमेल गर्न सहज हुने, सिँचाइ गर्न सहज हुने लगायतका फाइदाहरू कृषकले अनुभव गरेको तपाईँहरूले सुन्न सक्नुहुन्छ।
वाक्क लाउँछन् नि।
उत्पादन वृद्धि सँगसँगै सहज र सरल तरिकाले तरकारी खेती गर्नका लागि पनि प्लास्टिक मल्चिङको प्रयोग आजको दिनमा निकै महत्त्वपूर्ण बन्दै गएको छ।
अलिअलि गर्दै।
पहिलो पुस्ताको पिबिएस आलुलाई हामीले उत्पादनका लागि लगाउँदै गर्दा यसरी प्रष्ट रूपमा फुल फुलिरहेको देख्न सक्छौँ। यसलाई चाहिँ प्री बेसिक सिड्स भनेर पछिल्लो समयमा लोकप्रिय बन्दै गएको पिबिएस आलु सँगसँगै एलआर आलुको विषयमा पनि आज हामीले चर्चा गरेका छौँ। करिबन 12 देखि 15 कट्ठा क्षेत्रफलमा व्यावसायिक रूपमा गरिएको आलु खेती तपाईहरूले देख्न सक्नुहुन्छ।
धन्यवाद मेरो तर्फबाट पनि अब यहाँसम्म आएर विष्णु सर इन्टरभ्यू र हामीले सन्देश दिन खोजेका श्रोताहरूलाई पनि अब यसबाट म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यस्तै कृषिहरूमा लागेर केही कमी कमजोरी भए एक अर्कामा सेयर गरेर अगाडि बढ्न सल्लाह सुझाव दिन चाहन्छु।
हवस् त, धन्यवाद। पक्कै पनि यो भिडियोले सहयोग पुर्याउनेछ। आज हामीले बिर्तामोड नगरपालिका वडा नम्बर 8मा व्यावसायिक कृषकको रूपमा चिनिनुभएका आदरणीय कृषक गोविन्द गौतमसँगको लामो चर्चा तपाईहरूलाई सुनाएका छौँ। आलु खेती सँगसँगै प्लास्टिक मल्चिङ र बन्दाकोपी, फुलकोपी सँगसँगै गडौला मल र अर्ग्यानिक जैविक मल, जसलाई हामी OWDC भन्ने गर्दछौँ, जसको प्रयोगले तरकारी खेतीहरूमा लाग्ने धेरै प्रकारका कीटाणु, जीवाणु, भाइरसहरूलाई नियन्त्रण सँगसँगै हुस्सेबाट अथवा फङ्गसबाट समेत जोगाउँछ भन्ने विषयमा तपाईँले जानकारी लिइसक्नु भएको छ। विशेष गरेर पछिल्लो समयमा उत्पादन गरिएको रोगरहित आलुको बिउ, जसलाई डिजिज फ्री पोट्याटो भन्ने गर्छौँ, पिबिएस भन्ने जातको विषयमा पनि तपाईँहरूलाई जानकारी दिएका छौँ। यस्तै प्रकारको भिडियो हेर्न र यो भिडियो हेरिसके पछाडि आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न भने नबिर्सिनुहोला। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय कृषि।